हेलो साथीहरू, आज चाहिँ काठमाडौँ महानगरमा तपाईहरुले प्रोबेबल क्वेसनहरू कुन कुन सोध्न सक्छ अनि पास्ट इयर अगाडि पालि कुन कुन सोधेको थियो त्यो क्वेसनहरू गर्छौँ। तपाईले यति हेरिसकेपछि तपाईको 10 मार्क्स फिक्स हो। हाम्रो रकित सरले तपाईहरुलाई टोटल ग्रामरको 10-11 वटा टपिक छ, त्यो सबै टपिकलाई कभर हुने गरी पढाउनुहुन्छ है।
इंग्लिशको अब के गर्ने? रिभिजन क्लास रिभिजन गर्ने। आज इंग्लिशको सबै जति आजसम्म पढ्यो सबै कुरा आज के गर्ने? रिभिजन गर्ने। सबैभन्दा पहिला म चाहिँ यसमा के गरेको छु, तिमीहरूलाई ग्रामरबाट पनि, भोकेबुलरीको पनि र त्यसपछि बुकबाट पनि हो। बुकबाट अब त्यति त नआउला भनेर 5-7 वटा मात्र राखेको छु, अनि भोकेबुलरीबाट पनि 10-12 वटा छ, अनि ग्रामरको त भइ नै हाल्यो। ल अब त्यसपछि हामी के गर्ने, मात्र सबैको एमसीक्यू प्र्याक्टिस आज मात्र गर्ने, अरू केही नगर्ने, ठिक छ? ल बढी नगर्ने, किनकि हामीलाई इङ्ग्लिसबाट कति मार्कको, 10 मार्कको मात्र सोध्ने हो नि। हो, मात्र के गर्ने, प्रोबेबल मोस्ट इम्पोर्टेन्ट क्वेसन र योभन्दा अघिल्लो साल सोधेको क्वेसनलाई पनि प्र्याक्टिस गरिदिने, कहीँ त्यही क्वेसन एकचोटि अरू सोधिहाल्यो भने त त्यसैले के गर्ने, त्यसलाई पनि गर्ने र प्रोबेबल क्वेसन मात्र गर्ने। ल अब सुरु गर्नुहोस् त सिम्पली। त सबैभन्दा पहिला ग्रामरमा जानुहोस् त। ग्रामरमा कतिवटा हुन्छ हामीहरूलाई थाहा छ, 11वटा युनिट हुन्छ। त्यो 11वटा युनिट पढ्ने सबैभन्दा पहिला। ल आर्टिकलको सुरु गर्नुहोस् त। ल पढ्ने, choose the correct article Adam is, के छ? यु। म भनेको छु, ल सर्टकटमा एकचोटि अरू भनिदिन्छु। के भनेको छु कि भवेल साउन्ड छ भने के गर्ने, एनको युज गर्ने, र कन्सोनेन्ट साउन्ड छ भने के गर्ने हो, दको युज के भन्यो, ए को युज गर्ने। त्यसपछि कुनै कुरा एउटा छ, एउटा मात्र भएको कुराहरू, भएको कुरा वा के अरूमा भनेको थिए कसै, त्यो सबै रुलहरू त यादै छ, भन्नै परेन। ल यस्तोमा दको युज गर्ने, ठिक छ। ल अब हेर्नुहोस् त एकचोटि के के छ त, के छ? युरोपियन सिटिजन, के गर्ने? ल कति नम्बर? तिमीहरू मात्र के गर्ने, तिमीहरू आज ए बी ए बी जे हुन्छ सी डी मात्र कमेन्ट, अरू केही नगर्ने। ल ए हो मात्रै गर्ने। ल मिस्टर जोहन is here, यो के छ? यच साइलेन्टवाला, के गर्ने? एनको युज गर्ने, छिटो छिटो गर्ने, केही छैन। के छ? सी वाज एन, के छ? ओल्ड, त के भयो यसमा? ल भन्ने के हुन्छ? B number, very good. किन? ओल्ड हो, अबाट स्टार्ट छ, भवेल साउन्ड भयो। ल नेक्स्ट गर्नुहोस्, के छ? युनिक टेम्पल, के हुन्छ? हो के हुन्छ? युनिक ए। ल नेक्स्ट गर्नुहोस्, के छ? डिनर, इन्जोयवाला। म भनेको छु खानाहरूसँग सँगै आएको छ भने एडजेक्टिभ ए एन सँगै आएको छ भने के गर्ने? ए अथवा एन गर्ने एडजेक्टिभ आउँदाखेरि। तर यताउति एडजेक्टिभ छ भने दको युज गर्ने पनि भनेको थियो, त्यसैले के भयो यसमा? द भयो। किन? यहाँ छ एडजेक्टिभ। ल नेक्स्ट गर्नुहोस्, त्यसपछि the Atlantic Ocean is biggest, ल सुपरलेटिभ डिग्री, के गर्ने? दको युज गर्नुहोस्। नेक्स्ट जानुहोस्, he says he is ड ड ड ड युएस सिटिजन, के हुन्छ? US citizen. C के हुन्छ? सी नै हो। ल सी नै हुन्छ, तिमीहरूकै कुरा। ल my brother is here, के हुन्छ? साइलेन्ट वर्ड, के गर्ने? एनको युज गर्ने। के छ? साइलन इज ड ड ड ड आइसल्यान्ड, के भयो? A, very good, is the Iceland. ल अ काउ is ड ड ड युजफुल, के छ? अ। त्यसपछि के छ? ओनेस्ट, के हुन्छ? ओनेस्टमा हो एन, साइलेन्ट वर्ड छ। ल नेक्स्ट जानुहोस्। अब त्यसपछि प्रिपोजिसन, ठिक छ? ल ए हुन्छ, कहाँ ए हुन्छ रे, हुँदैन। ल अब प्रिपोजिसनको बारेमा अलिकति सर्टमा बुझ्नु, सर्टमा, सर्ट, ल सर्टकट। म भनेको थिएँ कि टाइमको बारेमा के गर्ने, एउटा हुन्छ period of time, period of time, र अर्को के हुन्छ? पोइन्ट अफ टाइम हो। सिम्पल छ, सर्ट भनिदिन्छु, 1 मिनट पनि लाग्दैन। यसमा के हुन्छ? सेन्चुरी, त्यसपछि डिकेड, त्यसपछि के हुन्छ? डिकेड, इयर, सिजन, त्यसपछि मन्थ, त्यसपछि विक, त्यसपछि के हुन्छ? डे, हावर, मिनेट, सेकेन्ड। र यही कुरा यसमा के हुन्छ? यो पनि दुई किसिमको, एउटा के भयो? एउटा वान डे फिक्स हुन्छ र अर्को के हुन्छ? एक दिनभन्दा सानो, एक दिनभन्दा सानो। ल यति बुझ्ने। त्यसपछि यसमा के के पर्यो त? एउटा भयो डे। डे भनेको के? डे भनेको थाहा छ तिमीहरूलाई, सन्डे मन्डे हो, सन्डे मन्डे योहरू। र अर्को के भयो? डेट। डेटमा के हुन्छ? जस्तै सेकेन्ड जुन, यसरी डेटहरू। ल फर्स्ट के? फर्स्ट ज्येष्ठ, ल यसरी यो भयो। र अर्को के हुन्छ? One day festival, one day festival. यसमा के के पर्यो? बर्थडेहरू हो, BIRTH birthday एक दिनको हुन्छ, क्रिसमस, यसरी यो कुरा। अनि यसमा के हुन्छ? एक दिनभन्दा सानो भनेको हावर्स। हावर्समा पनि कस्तो वाला हावर? यसरी जस्तै 2 हावर्स यसरी। अर्को के भयो? मिनेट। मिनेटमा पनि कस्तो? 10 मिनेट। त्यसपछि भयो सेकेन्ड। सेकेन्डमा पनि कस्तो? यसरी जस्तै 20 सेकेन्ड्स। त्यसपछि एउटा के हुन्छ? अ क्लक, एट अ क्लक। अनि अर्को के हुन्छ? टाइम 2 बजेर जस्तै 45 एएम पनि हुन पायो, पिएम पनि हुन पायो, यस्तो हो। त यो कुराहरू छ भने यति त बुझेकै कुरा छ, ठिक छ? यति बुझेको छौ, यति सबैजना बुझ्यो, बुझेकै कुरा छ, म केही गरेको छैन, पहिलाकै कुरा हो, हो कि होइन? पहिलाकै कुरा छ। ल मलाई हो के छ? ए केही नगर्ने, म जे भन्छु आज केही नगर्ने। आजको क्लास मोस्ट इम्पोर्टेन्ट क्लास छ, त्यसैले म जे सोध्छु त्यो कुरा मात्र भन्ने। रिस आज आएको छ मलाई, आज म जे भन्छु त्यही भन न। हो बुझेको छौ, अब सुन्ने। अब त्यसपछि यो छ भने के गर्ने? इनको युज गर्ने। यो छ भने के को युज गर्ने? अनको युज गर्ने। यो छ भने के को युज गर्ने? एटको युज गर्ने। अब एउटा कुरो सुन्नुस्, पेरियड अफ टाइम, अब अप्सनमा इन छैन भने के को युज गर्ने? अब इनको साटामा चाहिँ फरको युज गर्ने, ठिक छ? हो। अब यो एटको साटामा के को युज गर्ने? टिल वा अन्टिलको युज गर्ने, यहीँनिर बुझ। त्यसपछि के हुन्छ? यसको साटामा के गर्ने? यसको फिक्सवाला टाइमवाला छ भने के गर्ने? एउटा सिन्स पनि हुन पायो, एउटा फ्रम पनि हुन पायो। त सिन्सको युज कता गर्ने? जुन बेला ह्याज, ह्याभ र ह्याडको युज भएको छ भने। यो कुन बेला गर्ने? जुन बेला भएको छैन भने। सिम्पल कुरो छ। हो, फेरि फेरि अर्को अर्को कुरा भनिरहेछौ। ल म बन्दै गरिदिन्छु। ल ठिक छ, बन्द गर्यो। ल के बुझेन? ल सुन्ने, एउटा टाइम कति किसिमको? दुई किसिमको, एउटा पेरियड अफ टाइम, एउटा point of time. Period of टाइममा के हुन्छ? यो वर्डहरू आएको हुन्छ। र पोइन्ट अफ टाइममा के हुन्छ? Sunday Monday, one day fix र एउटा एक दिनभन्दा सानो। त वान डे फिक्समा सन्डे मन्डे हुन्छ वा कुनै डेटहरू दिएको हुन्छ वा कुनै एक दिनको फेस्टिभल दिएको हुन्छ। बढी दिनको फेस्टिभल आयो भने यसमा पर्यो। हो, एक दिन भन्दा बढीको फेस्टिभल हो, यसमा पर्यो। ल ठिक छ, यसरी बुझ्ने, त्यसमा एटमा परिहाल्छ। अब यसरी बुझ्ने कि यो इनको युज हुन्छ र फोरको, यसमा अन, सिन्स, फ्रम र यसमा एट, टिल र अन्टिल, यसरी बुझ्ने। ल अब एउटा अरू कुरो बुझ्नुहोस्, सानो कुरो छ प्लेस। प्लेसको त के हुन्छ सुन्ने, यो इन भयो, यो अन भयो, यो एट भयो। त यो भयो बिग प्लेस, के भयो? Big place. यो के भयो? यो भयो तपाईहरूको सर्फेस। सर्फेस भनेको के के हुन सक्छ? रोड हुन सक्छ, तपाईहरूको फुट हुन सक्छ, कुनै टेबल हुन सक्छ, कुनै कुराको सर्फेस। यो भनेको के? Small place. के भयो? स्मल प्लेस भनेको के? जस्तै कुनै स्कुल भयो, अफिस भयो, हो। अरू के के हुन सक्छ? हस्पिटल, यो सानो सानो ठाउँहरू के, स्टेसन, सानो सानो ठाउँहरू, त्यो भनेको के छ? Small fix place. अनि बिग प्लेसमा के हुन्छ? कुनै सिटी हुन सक्छ, कुनै भिलेज हुन सक्छ, त्यसपछि के हुन सक्छ? कुनै कन्ट्रीको नाम हुन सक्छ। यति कुरा दिमागमा राख्ने, अरू केही नराख्ने, बुझ्यो? यो आयो भने बुझिहाल्नु पर्यो इन अन एटको युज कहाँ गर्नु छ, बुझ्यो? ल यो बुझ्यो कि बुझेन एकचोटि कमेन्ट गर्ने सबैजना।
सिम्पल छ आजको क्लास, मोस्ट सिम्पल तरिकाले सिकाउँछु, बुझाउँछु। बुझ्यो? यो के छ? इनको युज बिग प्लेसमा गर्ने, अनको युज कहाँ गर्ने? सर्फेसवाला कुरो हुँदाखेरि। एटको युज गर्ने स्मल प्लेस हुँदाखेरि। ठिक छ? सर्फेसको बुझेन? ल बुझ्यो, ठिक छ। ल अब त्यसपछि एउटा के आउँछ? Part of day. Part of day भनेको के हो? मर्निङ हुन गयो, त्यसपछि इभिनिङ हुन्छ, अर्को आफ्टरनुन पनि हुन्छ, इभिनिङ, त्यसपछि के हुन्छ? आफ्टरनुन पनि हुन्छ, अर्को नाइट पनि हुन्छ, डे पनि हुन्छ। ल डे। त योहरू त म सिकाएको थियो, के सिकाएको थिएँ कि in the part of day, बुझ्यो? अनि अर्को के भनेको थिएँ? अन ए अथवा एन अथवा कुनै एडजेक्टिभ आएको छ भने यसपछि पार्ट अफ डे। यो सबै कुरा सिकाएकै कुरा छ। अब 3 नम्बरमा के सिकाएको थिएँ? At plus simply part of day हो। यो सोध्छ के एउटा, यसबाट चान्स धेरै हुन्छ। ल जस्तै इक्जाम्पलमा म के भन्छु, सिधै मर्निङ भनिदियो, एउटा के भनिदियो? गुड मर्निङ भनिदियो, र अर्को के भनिदियो म? सिम्पली the morning भनिदियो। ल त के गर्ने? ल भन्ने 1 नम्बर, 1 नम्बरमा के गर्ने? 1 number 1, number 1 at, very good. Number 2, 2 नम्बरमा के हुन्छ? अनको युज गर्ने। नम्बर 3 इनको युज गर्ने। किन? किनकि यहाँ सिम्पली सिधै पार्ट अफ डे छ भने के गर्ने? एट गर्ने। कुनै एडजेक्टिभहरू वा ए एन आएको छ भने अन गर्ने, र त्यसपछि द आएको छ भने के गर्ने? इन गर्ने। यसरी याद राख्ने। ल अब यहाँ जानुस् त, अब के हुन्छ? एउटा कुरोहरू म भनेको छु, विभिन्न वर्डहरू यति बुझिसकेपछि के गर्ने? त्यो जुन वर्डहरू म भनेको थिएँ तिमीहरूलाई लेखेर राख्ने कि त्यो वर्डमा यही प्रिपोजिसनको युज हुन्छ, त्यो वर्डहरू पनि याद राख्ने। ठिक छ? हो। ल अब यहाँ हेर्नुहोस् त, fill in the blanks correct preposition. Keep, किपमा कुन हुन्छ प्रिपोजिसन? किप अन हुन्छ, भेरी गुड। ल अब यहाँ हेर्नुहोस् त, he write an essay के को सहायताले? विथ अ पेन, पेनको सहायताले युज गर्ने। ल simple. Rosie will call us dot half an hour, के हुन्छ भन्ने? हाफ एन आवर भनेको के हो? हाफ एन आवर भनेको पेरियड अफ टाइम हो। त के गर्ने? पेरियड अफ टाइम के छ? एन आवर हो, पोइन्ट अफ टाइम भयो नि त। पोइन्ट अफ टाइम छ भने के 1 घन्टा भनेको छ, 1 घन्टा छ भने के गर्ने? एटको युज गर्ने, एट हाफ एन आवर। ल नेक्स्ट गर्नुहोस्। त्यसपछि I watch the game midnight yesterday, के हुन्छ? मिड नाइट यस्टरडे, त्यो भनेको पनि के छ? हो, भेरी गुड। के हुन्छ? Point of time. Point of time भनेको के हो? पोइन्ट अफ टाइम भनेको एट हो। एट भनेको के? टिल वा अन्टिल गर्ने, सिम्पल कुरो छ। ल नेक्स्ट गर्नुहोस्। Mother will have got home dot dot 4 o'clock हो, यो पनि के छ? Point of time. त पोइन्ट अफ टाइम छ भने के गर्ने? सिम्पली ल भनिदिनुहोस्, के गर्ने? एट हो, ठिक छ। ल नेक्स्ट जानुहोस्। He was here dot dot Dashain, के हुन्छ? हो, म भनेको छु कि एक दिनभन्दा बढी फेस्टिभल आयो भने एटको युज गर्ने। यसमा जानुहोस्, एट। नेक्स्ट गर्नुहोस्। The bird flew, bird उड्दै उड्दै कहाँ गयो? Into the room. म यो सिकाएको कुरो छ। के हुन्छ? एउटा इन्टु हुन्छ, एउटा अन्टु हुन्छ। अब यो म सिकाएको कुरो छ, एउटा in into, on onto. त कसरी हुन्छ? सिम्पली ल एकचोटिहरू म भनिदिएँ। ल कुनै कुरा यसरी राख्यो भने यो भनेको के हो? इन्टु हो। र कहाँ छ? यो भित्र छ भने यो इन छ। त्यसपछि एउटा यो टेबल भयो, अब यो टेबलमा के गर्यो? यो एउटा बललाई यसरी राख्यो, यो भनेको अन टु भयो। कहाँ छ? टेबल माथि छ, यो भनेको अन भयो। यसरी बुझ्ने। ल यो बुझ्यो? ल अब हेर्नुहोस्, Pollution dot dot Kathmandu is on the rise. के छ? काठमाडौँ भनेको के छ? सिटी। सिटीको नाम भनेको के छ? ठुलो, बिग प्लेस। बिग प्लेसमा के गर्ने? इनको युज गर्ने। ल भेरी गुड। त्यसपछि के छ? My brother goes to school dot dot foot. Foot भनेको के म भनेको थिएँ? सर्फेसवाला कुरो गरेको छ भने त्यसमा पनि के हुन्छ? अनको युज हुन्छ। ल नेक्स्ट गर्नुहोस्। There are some crow dot dot the field. कहाँ छ? इन the field हो, in the field. C हुँदैन, in front of the field हुँदैन। अब के छ? We have been working here dot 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 the last हो, एउटा यो याद राख्ने, लास्ट र एउटा नेक्स्ट आयो भने के बुझ्नु पर्यो? पोइन्ट बुझ्नु पर्यो, पोइन्ट अफ टाइम, यो कुरा याद राख्ने। ल त्यसपछि ल पढ्ने के छ? पोइन्ट अफ टाइम के गर्ने? सिम्पल। ल भन्ने यहाँ के छ? Have been पनि छ, सिन्स, भेरी गुड। ल नेक्स्ट गर्नुहोस्। Have been busy the last के हुन्छ? सिन्स। नेक्स्ट Has been here last के हुन्छ? हो, सिन्स। सिम्पली सबैमा सिन्सै हुन्छ। ल अब कन्कर्ड, कन्कर्डमा त सिम्पल रुल छ। सिम्पल रुल के छ? सिम्पल रुल, सिम्पल रुल छ कि सिङ्गुलर सब्जेक्ट, सिङ्गुलर सब्जेक्ट छ भने के गर्ने? सिङ्गुलर भर्ब, र अर्को प्लुरल सब्जेक्ट छ भने प्लुरल भर्ब। यही त छ रुल, हो कि होइन? अब चिन्ने आफैले कुन सिङ्गुलर हो कुन प्लुरल, त्यो त म सबै कुरा भनिदिएको छु, फेरि म भन्छु यसमा आउँदाखेरि क्वेसन। ल के छ? टुगेदर विथ, म भनेको थिएँ कि यसरी यहाँ केही दिएको हुन्छ, त्यसपछि यसरी टुगेदर विथ, यसमा के छ? टुगेदर विथ, विथ चाहिँ अकम्पोनेन्ट बाई, जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। हो, के हुनसक्छ? आइदर अर वाला, एउटा नाइदर नर वाला हो, त्यो मेन कुरा छ। सुन्नुहोस्, सिम्पली के बुझ, यो सजिलो ट्रिकमा सिकाइदिएको थियो, एकचोटि अरूमा भन्छु। ल सुन्ने, के हुन्छ कि यहाँ चाहिँ दुईवटा सब्जेक्ट दिएको हुन्छ भने एउटा यहाँ छ र अर्को यहाँ छ। त दुईवटा सब्जेक्ट दिएको हुन्छ भने के गर्ने त? हेर्ने कुन सब्जेक्ट खुला छ, हेर्ने। ल यो सब्जेक्ट खुला छ कि छैन? हो, यो यताबाट खुलै छ, तर यो त यहाँ बन्द गरिदिएछ, यहाँ पनि बन्द, कहाँ छ? र यहाँदेखि पनि बन्द, यो पनि खुलै छ, यता पनि त खुला छ कि छैन? दुवै खुला छ। त दुवै खुला छ भने फर्स्ट खुला कुन छ? फर्स्ट खुला यो छ, त यो भनेको सिङ्गुलर। त सिङ्गुलर भनेको म सिकाएको थिएँ कि जसको लास्टमा यस हुन्छ त्यो सिङ्गुलर भर्ब हुन्छ, भर्बमा मात्र। ल अब नेक्स्ट गर्नुहोस्। अब जस्तै हेर्नुहोस् त, नो न्युज सिकाएको छु, न्युज याद गर्ने तिन चारवटा कुरो, न्युज मेजल मम्प्स सिकाएको थिएँ कि थिएन? त्यही हो, न्युज मेजल मम्प्स भनेको के छ? सिङ्गुलर बुझ्ने। त के हुन्छ? नो न्युज के छ? ल भन्ने हो, भेरी गुड, डी हो। ल किनकि अब सिङ्गुलर यो पनि त भयो, यो पनि हुन सक्छ होला, तर के गर्ने म भनेको छु, जेनरली is am आरको युज गर्ने, सिम्पलवाला प्रेजेन्टवाला कुरो युज गर्ने। ल नेक्स्ट जान्नुहोस्, के छ? आइदर अर हो। अब हेर त, यसमा पनि दुईवटा सब्जेक्ट, एउटा सब्जेक्ट, एउटा यहाँ सब्जेक्ट, त कुन खुला छ? यो त बन्द छ, तर यो के छ? यो खुला छ। त खुला छ भने यसलाई हेरे, the paintings, त धेरै छ पेन्टिङ्स, त प्लुरल भयो, त के गर्ने? ल भन, B number, very good, are. ल नेक्स्ट जान्नुहोस्, अल that is, त के गर्ने? ल भन्नुहोस्, अल that is के गर्ने? सिङ्गुलर। के हुन्छ? ल भन्ने, भन त, A, very good. All that glitter is not good. ल स्लो एन्ड स्टेडी भनेको थिएँ म, slow and steady, butter, bread and butter, the rice and curry, त यिनीहरू आएको छ भने के को युज गर्नु पर्यो? सिङ्गुलर भर्ब। कहाँ छ? यहीँ छ, यसवाला। ल नेक्स्ट गर्नुहोस्, एभ्रिथिङमा सिकाएको थियो, ड ड ड ड वान, ड ड ड ड बडी, ड ड ड ड थिङ आएको छ भने योहरू के हो? सिङ्गुलर भर्ब, यो सिङ्गुलर सब्जेक्ट हो, हो कि होइन? ल के हुन्छ? Everything was. Next, either of हो, आइदर अफ भनेको छ। अब के छ? The physician, म सिकाएको छु, सोम अल मस्ट, यो तिनवटालाई छाडेर जे वाला होस्, अफ वाला सिङ्गुलर, के हुन्छ? इज। ठिक छ। ल नेक्स्ट जानुस्, the public म सिकाएको छु। ल यो PEOPLE people र एउटा के हुन्छ? पब्लिक। अर्को के सिकाएको छु? पुलिस र एउटा के हुन्छ? पुलिसम्यान। हो, सिकाएको कुरा याद आइहाल्छ नि। यो भनेको प्लुरल हो, यो भनेको सिङ्गुलर हो। हो, त के हुन्छ? The public के हुन्छ? सिङ्गुलर। के गर्ने? ह्याज रिक्वेस्टेड हो। यसमा हेर्नुहोस् त, यो पनि सिङ्गुलर, यो पनि सिङ्गुलर, तर कुन गर्ने? ह्याज गर्ने, किनकि यहाँ के छ? रिक्वेस्टेड भनेको छ। हो, त रिक्वेस्टेड भनेको छ भने के हुन गयो यसमा? हो, ए हुन्छ, ह्याज। V3 को युज गरेको छ। ल सम अफ ड ड ड ड आर हो, सम अल मस्ट याद गरेको छौ? हो, त हेर त, यहाँ आरको युज छ भने यसको अर्थ यहाँ के होला? यहाँ होला के होला? आरको युज छ भने प्लुरल सब्जेक्ट होला। त प्लुरल सब्जेक्ट हेर्ने कहाँ छ? यहीँ छ, फ्रेन्ड्स। ल नेक्स्ट गर्नुहोस्, ही ड ड ड ड, ए सिम्पल कुरो छ, me home in his car, के हुन्छ? भर्ब 5 गरिदिनुहोस्। ल नेक्स्ट गर्नुहोस्, they came from हो, फ्रम पछि के गर्ने? V2 पछि फ्रम हुन्छ, फ्रम अनि एड्रेस, यो कुरा याद राख्ने। ल नेक्स्ट गर्नुहोस्, हुस कुन यो टेन्सको छ, टेन्स पनि भइहाल्यो त के गर्ने? Present continuous, simple. ल अब आउनुहोस् केमा? ट्रान्सफर्मेसनमा। ट्रान्सफर्मेसन त सिकेकै कुरा छ, मात्र के हुन्छ त्यो वर्डहरू याद राख्ने, एउटा डाइरेक्टै हुन्छ र एउटा के हुन्छ, एउटा चाहिँ स्ट्रक्चरको युज गरेर गर्नु पर्छ। ल नेक्स्ट गर्नुहोस् त, हेर्नुहोस् त्यही कुरा छ, पहिलाकै प्र्याक्टिस गरेकै कुरामा प्र्याक्टिस गराइरहेको छु। Will she buy a new sari tomorrow is translate into sentence. ल यसलाई यो त सिम्पल छ, she will buy के हुन्छ ल भन्ने, कति number? A number, she will buy a new sari tomorrow, simple कुरो छ। ल which sentence is the correct use of modal verb express ability? हो म सिकाएको थिएँ कि एबिलिटीवाला कुरो हेरायो भने can कुडको युज गर्ने, सिम्पल छ, छ कि छैन? Can कुडवाला हेर्ने कहाँ छ, यहीँ छ क्यानवाला, ल टिक लगाइदिनुहोस् बी नम्बर, छ कि छैन? हो सबै कुराको म भनेको छु कुन मोडल भर्ब कहाँ युज गर्ने सिकाएको छु, याद छ कि छैन? अब तिमीहरू जानुहोस्, म त मेरो काम सिकाउने हो, म त सिकाइहाल्छु नि। The negative of the के छ, only she can solve it, के हुन्छ भन्ने? भेरी गुड, सी, ल याद छ हो, नो वान बट युज गर्नुपर्छ, चेन्ज गर्नुवाला छ। के छ? Choose the correct yes no question, Tony went to the dentist last week. के गर्ने? यस नो क्वेसनमा चेन्ज गर्नुहोस्। ल वेन्ट छ भने के गर्नु पर्यो? वेन्ट छ भने भी टू, भी टू छ भने एउटा डिडको युज गर्नु पर्यो। डिडवाला त यहाँ छ, तर के छ अब एउटा भी वानको युज हुन्छ यहाँ सब्जेक्ट पछि, हेर्ने सब्जेक्ट सब्जेक्ट भी टू भी लगाइदिनुहोस्। यसरी सिम्पल ट्रिक्स लगाउने के, सिम्पल ट्रिक। ल नेक्स्ट गर्नुहोस्। Choose the correct negative form of the sentence I have already passed the test. हो अब के हुन्छ, अलरेडीको एटमा चेन्ज गर्नु पर्यो त I have के हुन्छ स्ट्रक्चर हो, I haven't passed the test yet, कहाँ छ? यहाँ छ, सी नम्बर हो। ल ठिक छ। त्यसपछि choose the correct WH question of Ramesh sold his mobile phone last के विक। रमेश, ल त हुएनको युज गरेको छ, त हुएन भनेको कहिले, त कहिले भनेको त लास्ट विक, यो त भइ नै हाल्यो। सोल्ड के छ भी टू, त यसको डिडको युज गरेको होला, एउटा यहाँ छ एउटा यहाँ छ। त्यसपछि के होला? त्यसपछि भी वानको युज होला, यहाँ छ भन्नुको अर्थ C number is the correct answer. ल नेक्स्ट जानुहोस्। Choose the correct modal, he dot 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 pass the test this time because he is very careless. हो के हुन्छ ल यो भन तिमीहरू, he dot dot pass the test he is के छ this time because he is very careless, can हो ल नेक्स्ट गर्नुहोस्। The negative of I have already finish it. हो यसको पनि त्यही सेम क्वेसन, ल same question, I have not finished already yet, I have not finished it, यही छ डी नम्बर हैन। ल ठिक छ। त्यसपछि the affirmative form of Dorje hasn't called me yet is, हो यसको अफर्मेटिभ बनाउने, अब यसकै बनाउने के त दोर्जे के हुन्छ, दोर्जे ह्याज अलरेडी के हुन्छ, ल Dorje has already called me, कति number? B number, very good. ल यही छ। नेक्स्ट जानुहोस्। The negative transformation of the sentence they have bought something new, त they have bought nothing new, they have bought nothing new, यसरी पनि त यस्तो त छैन, त अब मिलाउने ह्याभ वाला छ, have bought, त have not bought होला एउटा, have not bought anything new है। ल चाहिँ they bought, यो त मिलेन, they have nothing new, यो भयो हो, ठिक छ सी। ल नेक्स्ट गर्नुहोस्। The negative of any of them will do, त none of them will do, simple, none of them will do, C, very good, ठिक छ। ल the negative form of everyone wishes to be gentle, हो everyone wishes to be gentle, त सिम्पल के गर्नु छ, नेगेटिभ बनाउनु छ त नो वान हुन सक्छ, नो वान वाला, no one no one no one, त नो वान, अब नो वानमा चेन्ज गर्यो भने डाइरेक्ट हो, नो वान विसेस त यस्तो त छँदैछ, no one wishes to be gentle र अर्को everyone don't wishes to be gentle. ल यो दुईटा मध्ये कुन लेख्ने, ल कुन लेख्ने? सी, भेरी गुड हो, यही हुन्छ। डाइरेक्टवाला पहिला हेर्नुपर्छ प्रायोरिटी। ल first priority, the negative form someone found a money bag, someone found a money bag, त no one found a money bag, no one found a मनी ब्याग यही छ, ए नम्बर। ल ठिक छ। ल नेक्स्ट गर्नुहोस्। He something, he found something in the room. Yes no question. Found के छ? V2। के गर्ने? Did, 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 did. सहीमा छ, ठिक छ। सहीमा छ भने यो त सोम छ भने एनीमा चेन्ज भइहाल्छ नै, यस नो छ भने। ल भयो। अब त्यसपछि के गर्ने? अब ही छ, अब यसको V1 हुनु पर्यो। त ही छ, अब V1 हेर्ने कहाँ छ? V1 यहाँ पनि छ, यहाँ पनि छ। एनी यहाँ छ भने यहीँ हुन्छ, सिम्पल हो कि होइन? ल next, the statement of does he teach well. त he teach well, simple, he teach well यहीँ छ। ल नेक्स्ट गर्नुहोस्। ल अब आउनुहोस् ट्याग क्वेसनमा। क्वेसन ट्याग के हुन्छ? सिम्पल रुल। ल क्वेसन ट्यागको सिम्पल रुलहरू एकछिन। Auxiliary verb plus not plus subject. यो सब्जेक्ट के हुन्छ? प्रोनाउनवाला हो, सातवटा मध्ये। तर एउटा देयर र वानको देयरै वान लेख्नुपर्छ भन्ने कुरा याद राख्ने। त्यसपछि यो नट हुन पनि सक्छ, नहुन पनि सक्छ। त नट कसरी युज गर्ने कि जुन स्टेटमेन्ट अफर्मेटिभ छ भने त्यो नट लेख्ने, अनि स्टेटमेन्ट नेगेटिभ छ भने नट नलेख्ने, सिम्पल कुरो छ। अब त्यसपछि अर्को कुराहरू पनि धेरै रुलहरू छ, त्यो त बुझेकै छ। अब एकचोटि अरू यसरी ल I am लेखेको छ भने एउटा आरन्ट लेख्ने, कहीँ यो आउन सक्छ। I am not लेखेको छ भने के गर्ने? एमआई लेख्ने, एमआई यसरी। यो दुईवटा त याद राख्ने, मोस्ट इम्पोर्टेन्ट कुरा छ है। ल अब त्यसपछि अर्को कुरा त यादै छ, इम्परेटिभ सेन्टेन्स हुँदाखेरि हो, इम्परेटिभहरू हुँदाखेरि के गर्ने? Will you गरिदिने, will you simply. ल लेट्सवाला छ भने मात्र स्याल we, एउटा यो स्याल we. लेटवाला जेवाला अब होस् सबै will you. Let us होस् वा सिधै let me होस् सबैमा will you, मात्र लेट्समा स्याल we. यति मात्र दिमागमा राख्ने। अब अरू कुराहरूमा भनेन, यति बुझ्यो भने भयो। ल यसमा आउनुहोस्, के भनेको छ? लेट्स तेरी के गर्ने? ल भन्नुहोस् छिटो छिटो, के गर्ने? के गर्ने? के हुन्छ? Let's be, very good. ल नेक्स्ट गर्नुहोस्, के छ? We have to be. यो हो त म सिकाएको छु, के सिकाएको छु कि ह्याज, have र ह्याड पछि V3 हुन सक्छ। एउटा ह्याज, have, had पछि के हुन सक्छ? नाउन प्रोनाउन हुन सक्छ अथवा टु बी वान हुन सक्छ। त यस्तो छ भने ह्याज, have, ह्याडै लेख्ने, सिम्पल कुरो। यस्तो छ भने do, does, did लेख्ने। ल सिम्पल। त ल भन्नुहोस् त के छ? टु बी वान त के लेख्ने हो? त यो यसमा पर्यो त के गर्ने? Do डजको युज गर्ने। त यहाँ के छ त? यो भनेको डु भयो, do not we, don't we यो। नेक्स्ट, चुज the correct. के छ? नन हो त none of my friend has a cellphone. Has त ह्याज भनेको अब के भयो? डज, किनकि यहाँ के छ? सेलफोन भनेको नाउन प्रोनाउन, त नन भनिदिएको छ, नटको युज नगर्ने। त्यसपछि के छ? My friend भनेको त ही भयो, डज he. कहाँ छ? Does he. अब के छ? My friends, धेरै साथीहरू छ, के हो त? धेरै साथीहरू छ भने के गर्नु पर्यो? Do they त गर्नु पर्यो। धेरै साथीहरू छ नि, हो, एउटा त छैन। ल do they. You never did work hard, simple. के छ? Did you, did you be. छिटो छिटो गर। के हुन्छ? ह्याड, ह्याड छ भने के हुन्छ? हो ल डिडन्ट we, कहाँ छ? यही छ। नेक्स्ट, ह्याज सोम हो, ह्याज भनेको डज, डज he त के हुन्छ? डजन्ट हुन्छ, डजन्ट he. के हुन सक्छ? ह्याज छ भने त डजन्टै हुन्छ। कहाँ छ यसमा? ल कुन हुन्छ? कुन हुन्छ भन्ने? कुन हुन्छ आफैले भन त, म हेर्छु। ल के हुन्छ? सिम्पली लेख सबैजना, के हुन्छ सोच। हो डजन्ट अप्सनमा छँदै छैन, त्यहीमा पनि भनेको छु। ल यसलाई बनाइहाल एउटा। ल डजन्ट he. ल नेक्स्ट गर्नुहोस्। नो बडी क्याम, क्याम भनेको V2 त के छ? नो बडी, वान बडीमा देई हुन्छ त did they, किनकि नेगेटिभ छ, did they. ल कहाँ छ? Did they यहाँ छ, C. Next, don't make a noise, will you, will you. Next, nobody, one बडीमा they हुन्छ, यहाँ के छ? ह्याज, किन? किनकि यो V3 छ, त्यसैले ह्याज हो, हो कि होइन? त के भयो? वान बडीमा they हुन्छ त have they.
Have they, have they, यही छ। ल next, there is a pen, there वानमा देयरै वान त के हुन्छ? Isn't there, isn't there. Next, there के छ? हार्डली हो त के हुन्छ? ल यो भन के हुन्छ? There is hardly anything, there has के हुन्छ? कति नम्बर? ल A number, very good. Next के छ? Neither is good, isn't it. Neither भन्छ is it हो, is it. Next, give me a glass of, will you, imperative. Cut, didn't she, didn't she. Next, let's, shall we. Next, won't you. Next, had अनि बी छ हो त यो के होला? वुड होला। किन? किनकि यो V1 दिएको छ, वुड पछि V1 हुन्छ। Would you, would you, would you, wouldn't you होइन हो, wouldn't you, wouldn't you. Next, none of knew V2 के भयो? Did one बडीमा they हुन्छ, did they, did they. ल C. Next, Rita is writing के हुन्छ? Isn't she, isn't she, isn't she. Next, let us, will you. Next, thank you. ल अब त्यसपछि टेन्स, सिम्पल। ल टेन्स, टेन्स के भनेको छ? ल टेन्समा जानुस् अब सिम्पली, अब सिध छ, अलिअलि त छ, केही छैन गाह्रो। ल टेन्स सुरु गर्नुहोस्। Choose the correct form of verb. Open the fridge, I saw a pocket of sausage. हो म सिकाएको छु यो वाला कुरा। ल कहाँ छ? हो ल when त यही दिएको छ नि, हुवेनवाला, हुवेनवाला हुन्छ, बिफोर हुन्छ, आफ्टर हुन्छ, अरू के हुन्छ? अरू के हुन्छ? अरू के हुन्छ? ल त यो वाला कुराहरूमा के हुन्छ? एउटा हुन्छ फर्स्ट यसरी बुझ्ने, एउटा टाइम ग्याप हुन्छ, टाइम ग्याप भएको र एउटा के हुन्छ? नभएको। यो सबै सिकाएको कुरा छ के हो। अब म नै गइरहेको छैन पढाउन, मात्र प्र्याक्टिस गर्न, तर पनि एकचोटिहरू म भनिदिइरहेको छु। एउटा टाइम ग्याप भएको, एउटा नभएको। त जसमा भएको छैन भने के गर्ने हो? दुवै स्टेटमेन्टलाई के गर्ने? Simple past. जसमा टाइम ग्याप छ भने फर्स्ट एक्सनलाई के गर्ने? फर्स्ट एक्सनलाई पास्ट पर्फेक्ट र सेकेन्ड एक्सनलाई के गर्ने? Simple past. ठिक छ, यही कुरो त छ। त हेर्ने यसमा टाइम ग्याप छ, टाइम ग्याप छ त गर्ने के? ल एउटा हुन्छ कति टाइम ग्याप छ कि छैन? ए पकेट फ्रिजलाई ओपन गर्यो अनि ससेज निकाल्यो, कहाँ टाइम ग्याप छ? छैन टाइम ग्याप। त टाइम ग्याप छैन भने के गर्ने? दुवै सिम्पल पास्टमै गर्ने। ल त कहाँ छ दुवै सिम्पल पास्ट? कहाँ छ? ल हेर त, हो ए नम्बर। ल ठिक छ, नेक्स्ट गर्नुहोस्। The bus dot dot before we reach the bus stop. हो यसमा टाइम ग्याप छ भने फर्स्ट एक्सन के छ त्यसलाई के गर्ने? ए यो हुँदैन, ह्याड अलरेडी लिफ्ट हो, यही हुन्छ। ठिक छ, बी नम्बर, भेरी गुड। ल नेक्स्ट गर्नुहोस्। In which sentence is the correct however used correctly? ल हाउएभर कुन करेक्टली युज छ? यो डी नम्बर, किनकि सबैमा आएर यो हुँदै हुँदैन, यसरी यसरी हुँदै हुँदैन। ल मिस्टेकली युज छ क्या त्यो उनीहरू। ल अब के छ? She always dot me a story. के हुन्छ? हो अलवेज भनेको के? Simple present. त के भयो? टेल्स। नेक्स्ट गर्नुहोस्। त्यसपछि के छ? The earth dot round the sun. General simple कुरो छ, मतलब नेचुरल कुरो, साइन्टिफिक जेनरल कुरो। त के गर्ने? यादै छ, सिम्पल प्रेजेन्ट टेन्स। ल लिसन हो म सिकाएको छु, के सिकाएको छु? Now, still र डट डट एउटा यो वाला हो कि छैन? हो त यिनीहरू छ भने के गर्ने? प्रेजेन्ट कन्टिन्युअस। कहाँ छ? यही छ त। ल नेक्स्ट गर्नुहोस्। Our new school building now, now भनेको के? फेरि प्रेजेन्ट कन्टिन्युअस, यही छ। Next, he dot me just now. Just now भनेको के? जस्ट now भनेको के हो? जस्ट now भनेको छ भने के गर्ने? सिम्पल। एउटा के हुन्छ? नाउ हुन्छ, अर्को के हुन्छ? जस्ट हुन्छ, अर्को के हुन्छ? जस्ट now हुन्छ।
हो। अब सुने, अब यो नाउ छ भने के भयो? प्रेजेन्ट कन्टिन्युअस भयो। र जस्ट भयो भने के भयो? प्रेजेन्ट पर्फेक्ट भयो। र त्यसपछि जस्ट now छ भने के भयो? हो, सिम्पल पास्ट भयो। यसरी यो त यादै राख्ने, याद राख्नु पर्ने कुरा के गर्ने? याद राख्ने माइन्डमा, ठिक छ? हो, ल त के भयो यसको? B number. Next, I dot to attend a marriage tomorrow afternoon. हो, त के भयो? सिम्पल। ल टुमोरो भनेको के? फ्युचरको कुरा, सिम्पल फ्युचर गरिदिउँ। कहाँ छ? यही छ त, will V1। Next, students dot their work by next, हो, बाई नेक्स्ट मन्थ। त म सिकाएको छु, के सिकाएको छु? एउटा यो बाई, बिफोर र इन पछि के छ भने टाइम छ भने फ्युचर टाइम। ल कुन टाइम? Future time. के गर्ने? यो छ भने के गर्ने? Future perfect. यो एउटा मात्र हुन्छ फ्युचर पर्फेक्टको। अनि अर्को के हुन्छ? सेम यही कुरो, बाई, बिफोर र इन पछि फ्युचर टाइम, त्यसपछि dot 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 plus for plus period of time छ भने के गर्ने? Future perfect continuous. बुझ्यो? ल हेर्ने त यसमा के हुन्छ? बाई प्लस के छ? बाई प्लस फ्युचर टाइम। के गर्ने? Will have गरिदिने, V3 कहाँ छ? यही छ त। ल नेक्स्ट, बाई नेक्स्ट अनि त्यसपछि के छ? केही छँदै छैन। ल त यसमा पनि के गर्ने? Will have sold. बुझ्यो? हो, by before in plus future time adverbial plus dot dot plus for plus period of time. के गर्ने? Future perfect continuous, shall will plus have been V4, have been V4। Next, I dot dot him up to now. हो, अप टु now छ भने के गर्ने? भन्नुहोस्। अप टु now भनेको पनि के छ? हो, यो पनि भनेको प्रेजेन्ट पर्फेक्टै हो, प्रेजेन्ट पर्फेक्ट हो। अप टु नाउहरू कुन कुन नाउ हुन्छ त्यो सबै यही हुन्छ, हो यही छ। ल next, he dot dot here the के छ? लास्ट 5 इयर, बितेको कुरा, लास्ट 5 इयर। त के गर्ने? ल 4 प्लस के छ? लास्ट, लास्ट बितेको, त के गर्ने? पास्टको पर्फेक्ट कन्टिन्युअस। त्यसमा के छ? होइन, अब लास्ट छ भने यसमा के हुन्छ? लास्टैवाला भयो त, सिम्पल कुरो छ। हो, डी नै गर्ने। पास्टमा त छ तर अप्सनमा त जे छ त्यो हेर्नु पर्यो। Don't disturb me, I dot dot के गर्ने? प्रेजेन्ट कन्टिन्युअस, डोन्टवाला हुन्छ भने यादै छ। ल the baby all morning, हो ल भन्नुहोस् त, अल मर्निङ के गर्ने? यो वालामा अल वाला, अल प्लस टाइम आउँदाखेरि, अल प्लस टाइम आउँदाखेरि के गर्ने? यो गर्ने, सिकाएकै कुरा छ, छ कि छैन? हो। ल नेक्स्ट गर्नुहोस्। अब आयो भोइस, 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 भोइस। ल भोइसको, ल भोइसको स्ट्रक्चर के हुन्छ लेख त एकचोटि, कस कसलाई याद छ म हेरौँ। भोइसको स्ट्रक्चर के हुन्छ? पहिला अब्जेक्टलाई सब्जेक्ट, त्यसपछि एक्जुलरी भर्ब, त्यसपछि आप लेख, पहिला लेख, म चेक गर्छु, लेख सबैजना, लेख सबैजना लेख्ने, म हेर्छु, सबैको हेर्छु, कस कसले कमेन्ट गरिरहेछ आज त्यो पनि थाहा भइहाल्छ। बी के बी केही छँदै छैन, बी कसरी के भयो बी? अहिले लेख सबैजना स्ट्रक्चर भोइसको लेख्ने हो, लेख, म एकछिन वेट गर्छु। ल लेख्ने ओन्ली कति मिनट? ल 20 सेकेन्ड टाइम, 20 सेकेन्ड। जिएनएफएफ के लेख्छु? हो ल object auxiliary V3 subject. By कहाँ छ? बाई कता गयो? ठिक छ। ल हेर, त्यसपछि के हुन्छ? V3 plus by plus सब्जेक्टलाई अब्जेक्ट, यसरी यही त सिकेको छौ। अब अब्जेक्टलाई सब्जेक्ट, सब्जेक्टलाई अब्जेक्ट कसरी बनाउने त्यो त सबै सिकिहालेको कुरा छ, छ कि छैन? अनि एक्जुलरी भर्ब पनि सिकेकै कुरा छ, कसरी गर्ने? कसरी इजएमआर छ भने इजएमआरमा बिङ थपिदिने, ह्याज छ भने ह्याजमा बिन थपिदिने, मोडल भर्बवाला छ भने बी थपिदिने, यही त सिकेछौ। V1 V5 छ भने त्यसलाई के गर्ने? इजएमआरमा कन्भर्ट गर्ने हो कि होइन?
हो, यसरी सबै कुरा सिकेकै छ। ल अब आउनुहोस् सिधै डाइरेक्ट यसमा। Choose the correct active voice of which pen was bought by Ram. हो, अब यसनोवाला छ भने के गर्नु पर्यो? व्हिचैदेखि सुरु गर्नु पर्यो, सिम्पल। अब त्यसपछि त थाहै छ के हुनु पर्यो। पहिला के छ? अब हेर्नुहोस् के भनेको छ, एक्टिभमा चेन्ज गर्ने। त एक्टिभमा जब चेन्ज गरिन्छ भने पहिला के लेखिन्छ? पहिला एक्जुलरी भर्ब लेखिन्छ, त्यो त सिम्पल कुरो छ। त यहीँ छ त एक्जुलरी भर्बवाला बी नम्बर, भयो कि भएन? हो, डी कसरी हुन्छ अरे? डी हुँदैन, डी हुँदैन, बी हुन्छ। हो, ल एक्टिभमा चेन्ज गरेको छ भने के गर्ने? पहिला त एक्जुलरी भर्ब आइहाल्यो नि सिम्पली। ल, change into passive voice, nobody knew the secret, the secret was known. किन? किनकि यो V2 छ, V2 छ भने वाज वेयरमा चेन्ज गर्ने। The secret was known, the secret was not ननै छ। हो, नट किन? किनकि नोवाला छ नि, त्यसैले नो नटको युज गर्ने। The passive voice of the sentence somebody follow me home every evening के हुन्छ? हो, त मी छ भने के गर्नु पर्यो? आई। हो, अब न यसमा के हुन्छ? सिम्पल। ल यो तपाईहरुको लागि सबै भनेकै कुरा हो, सबै सिकाएकै कुरा छ। अब यो पनि आएन भने मरिहाल डुबेर सबैजना। हो, ल I am being, अब बिङ हेर, बिङ हुँदैन, अब बिङैवाला हुन्छ, तर के छ? फलोड, त्यसपछि के छ? होम। हो, एभ्री मर्निङ बाई समबडी, यो त हुँदै हुँदैन, यो हुन्छ। ल सी नम्बर। ल नेक्स्ट जानुस्। The passive voice of the statement he should के छ? He should के छ? Respect our teacher sincerely is. हो, ल के छ? सुड के छ? मोडल भर्ब, मोडल भर्ब छ भने बीको युज गर्ने, सिम्पल कुरो छ। त बीवाला हेर्ने, बीवाला बी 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 यहाँ पनि छ, ठिकै छ। त्यसपछि के छ? त्यसपछि के छ? रिक्वेस्ट के छ? रेस्पेक्ट, त रेस्पेक्टेड हुनु पर्यो र सिन्सियरली पनि छ, त्यो पनि हुनु पर्यो। त कति नम्बर भयो? ए नम्बर, ठिक छ। हो, ल टिचर सिन्सियरली ठिक छ। Next, the passive form of the sentence I have already finished my homework. त सिम्पल। ल त के भयो? त my homework के भनेको छ? ह्याभ, त ह्याभ छ भने के गर्ने? ह्याभ पछि V3, ह्याभमा एउटा बिन थप्दिने। त my homework was been, my homework के छ? My homework has been, कहाँ छ? यहीँ त छ, has been already finished by me, simple. ल नेक्स्ट जानुस्। त्यसपछि the active form of some book have been bought by Sita. त सिम्पली के गर्ने? त सीता, त्यसपछि के छ? Have been bought, त्यसको अर्थ has bought some book. कति नम्बर? ल भन्नुहोस् कति नम्बर, कति नम्बर छ? Sita has bought some book. Next, the active voice of a story is being narrated by him. त के भयो? ही, त्यसपछि के? ही, अब is being लेखेको छ, यसको अर्थ इज थियो, त he is, त्यसपछि के हुन्छ? कस्तो भयो त? He is, त्यसपछि के भयो? नाइरेटिङ, V4 हो। ल he is narrating a story. Next गर्नुहोस्। The answer wasn't known, that means he answers. हो, के हुन्छ? ल भन्ने के हुन्छ? हो, नो वान वाजन्ट भनेको छ भने यसको अर्थ के? V2 होला, नो सिम्पल। ल नेक्स्ट गर्नुहोस्। The active form of a story was told by her. त के भयो? सी, त्यसपछि वाज दिएको छ भने V2 होला, हो कि होइन? हेर्ने र टोल्ड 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 पनि छ। अब के छ? अ स्टोरी, अ स्टोरी, अ सुन्छ हुँदैन, अ स्टोरी हो, D. Next, someone robbed my house, त my house was robbed. Next, no one stole my book, के हुन्छ ल? त my book was not stolen हो, यो हुन्छ। ल नेक्स्ट के छ? He was not beaten, it means त नो वान, त्यसपछि के हुन्छ? नो बडी। ल नो बडी के भयो? वाज not beaten भनेको छ, त वाज छ भने के गर्ने? ल भन्नुहोस् यो तिमीहरू, ल कति नम्बर हुन्छ? तिमीहरूको लागि छोडिदिएँ, ल नेक्स्ट छोडिदिएँ। ल यहाँ आउनुहोस्, कौजेटिभ भर्ब सिम्पल। ल त कौजेटिभ भर्बमा के हुन्छ? त्यो सिकाएकै कुरो छ, एकचोटि अरू रिभाइज। ल मेक र ह्याभ पछि एजेन्ट छ भने के गर्ने? V1। र त्यसपछि गेट पछि एजेन्ट छ भने के गर्ने? To V1। त्यसपछि के हुन्छ? अर्को हुन्छ गेट र ह्याभ पछि अब्जेक्ट छ भने V3। र अर्को के हुन्छ? Auxiliary verb plus made plus to V1। यो एउटा याद राख्ने। यो चारवटा याद भयो भने कम्प्लिट। नेक्स्ट, गट पछि के छ? My mother, the get agent to V1, object के भयो? V3। छिटो छिटो गरिदिन्छु ल। Is having his house के छ? Object V3। Next, please try not to make के हुन्छ? हो, यहाँ त मेक मी त के भयो? V1। Next, he got me के हुन्छ? To V1। Next, the teacher got the student के हुन्छ? To V1। Next, get your dress के हुन्छ? प्रेस्ड, V3। Don't के छ? You dot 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 your house painted. हो त your house painted. अब सुन्ने त your house के छ? अब पेन्टेड छ, यसको अर्थ यहाँ के होला? गेट वा ह्याभ होला, त गेट। नेक्स्ट, गट पछि के छ? The tiger. त द टाइगरलाई के बुझ्ने? एजेन्ट नबुझ्ने, अब्जेक्ट बुझ्ने, ट्र्याप्ड। ल नेक्स्ट, मेड पछि के छ? गार्डेनर के हुन्छ? V1। Next, have पछि के छ? Object, V3। Next, made पछि के छ? Agent, V1। Next, हो, अब यसपछि के आयो? ल अब यसपछि के आयो? Conditional sentence. यहाँ लेखेकै छैन, ल म लेखिदिन्छु। के आयो? Conditional sentence. ल कन्डिसनल, ल ठिक छ। अब ल सुन्ने, म सानो गरिदिन्छु, यो गर्ने हो। ल त कन्डिसनलमा तिमीहरूलाई म सिकाएकै कुरा छ, एकचोटि अरू सानो सर्टकट कुरो सिकाएको थिएँ त्यही म एकचोटि भन्छु। ल कन्डिसनलमा सर्ट कुरो के छ? एउटा if clause र अर्को मेन क्लज हुन्छ। त यसरी V1 र V5 दिएको छ भने तापनि V1 V5 गर्ने अथवा एक्जुलरी भर्ब प्लस सब्जेक्ट गर्ने, एक्जुलरी भर्ब भनिरहेको छु, टु V1 गर्ने के टु V1 र छोडिदिनुहोस्, टु कस्तो हुन्छ कहिले काहीँ टु V1 गर्ने। त्यसपछि के हुन्छ? स्याल will, स्याल will र बडीमा क्यान हो, यति मात्र। ल V1। त्यसपछि अर्को के हुन्छ? V2 छ भने के गर्ने? V2 छ भने उतानिर के गर्ने? Would, should, could plus V1। अनि अर्को कुरा के सिकाएको थियो? ह्याड पछि V3 छ भने के गर्ने? ह्याड पछि V3 छ भने वुड, could र should पछि have V3 गर्ने, यही त छ। ठिक छ। ल अब यति जान्यो भने खतम। यो कति बेला जुन जेनरल ट्रुथ कुरा TRUTH, ल ट्रुथ, यो कति बेला सब्जेक्ट नहुँदा, बाँकी सबै सिकाएकै कुरो छ। ल नेक्स्ट गर्नुहोस्। ल यहाँ पढ्नुहोस् त, if Prakash had के छ? ह्याड प्लेड के हुन्छ? Would should have V3, would should have V3। ल नेक्स्ट म छिटो छिटो गर्छु। ल अब त्यसपछि के छ? If you heat the ice के छ? त्यतातर्फ जेनरल ट्रुथ साइन्टिफिक कुरो छ भने के गर्ने? प्रेजेन्टमै गर्ने। ह्याड बिन, त्यसपछि के गर्ने? Would have V3, would have V3, यही छ। ल next, if C dot dot के छ? Would have V3, had V3। ल ह्याड V3। Next, unless छ भने एउटा नट हुन्छ, त्यो त थाहा छ। त्यसपछि के छ? यहीँ हेर्नुहोस्, गो छ त के गर्ने? Simple present, invites. Next, would help के छ? अब इफमा के हुन्छ? हो त if clause V2 हुन्छ, सिम्पल कुरो छ। ल रिक्वेस्टेड, ठिक छ नि? हो ल ठिक छ। अलेक्स वुड have return के हुन्छ? Had V3। Next के हुन्छ यहाँ? Is boiled हो त इज यो सिम्पल प्रेजेन्ट टेन्समा छ भने यो के गर्ने? यो पनि सिम्पलै प्रेजेन्ट, किनकि जेनरल साइन्टिफिक कुरो छ। मिरा के छ? Will come हो त क्या के गर्ने? V1 V5, V5 fails. Next, ह्याड के छ? V3। के गर्ने उता? ह्याड V3 छ भने वुड have, had V3 छ भने के गर्ने? वुड have V3, simple कुरो। ल, वुड have V3 कहाँ छ? वुड have V3 यहीँ, डी नम्बर, सिम्पल। ल, के छ? If it rains dot dot के हुन्छ? If it rains dot dot will हो, विलवाला will not attend. Unless छ भने यता नट हुनु पर्यो त, सिम्पल कुरो छ। नटवाला पहिला खोजिहाल्नुहोस्, तिनवटा छ। के हुन्छ ल? Are educated के हुन्छ? क्यानवाला हुन्छ। यो पनि हुन गयो, यो त कुडवाला छ, हुँदै हुँदैन, यो भयो। ल next, if she dot dot time would have visit के हुन्छ? Had V3। Next के छ? वुड गो के हुन्छ? V2। कहाँ छ? यहीँ छ। Next, if it rains dot dot change हो, ल सेल। नेक्स्ट, वेयर बर्ड के हुन्छ? वुड फ्लाई, could पनि हुन्छ, could have fly, simple. ल, if Mira dot dot exam she will not come to home के हुन्छ? Will not come, यो भर्खर भन्यो, ल छोडिदिनुहोस् यो। नेक्स्ट, ल ह्याड पछि के छ? V3। Had पछि V3 के गर्ने? यो पनि भनेकै कुरो छ, छोडिदिनुहोस्। नेक्स्ट गर्नुहोस्, नेक्स्ट भनेको कुरा नगर्ने, भनेको कुरा। ल आउनुहोस् नाइरेसन, केमा? नाइरेसनमा, सिम्पल कुरो। ल नाइरेसन सिम्पल कुरो छ कि छैन? सिकाएको कुरो छ यो। अब कसरी सिकाउने? डाइरेक्टबाट इन्डाइरेक्ट यति सानो समयमा कसरी सिकाउने हो कि होइन? सिकाइदिएको छु, एक दिन त यसको पुरै फुलै क्लास गरायो, एक दिनमै सिकाइदिएछु। ल ए बाई नबन्ने, अहिले यहाँ आउनुहोस्, पहिला गर्ने नि क्वेसन। ल दुई चारवटा यसो गरौँ, त्यसपछि अब नाइरेसन हो, दुई चारवटा कनेक्टिभ गर्ने, सिधाइदिने। ल अब हेर्नुहोस् त, change into indirect, my father said to me did you. ल हो त यहाँ के छ? यसनो क्वेसन, यसनो क्वेसन छ भने के हुनु पर्यो? आस्क्डको युजवाला हुनु पर्यो, सबैमा छ त। त्यसपछि इफ वा वेदर, if पनि छ। त्यसपछि हेर्ने के छ? Did. त second person change to object, object भनेको यो छ आई, त के भयो? I had, I had, had, had तिनटैमा छ। त्यसपछि एनी, एनीलाई के गर्ने? सोमको त एनी हुन्छ, तर एनीको एनीै हुन्छ। त ह्याड बाउट, ह्याड बाउट के? Any mango, had bought any mango, यो डी। नेक्स्ट, त्यसपछि complete, the doctor forbade my grandfather, त्यसमा के हुन्छ? फर्बेडको युज गरेको छ भने के भनेको थियो? टु भी वान लेख्ने हो। त के गर्ने? To V one, to V one छ त्यहाँ छ। ल नेक्स्ट के छ? The correct reported speech of के छ? Suman said to me thank you so much for your help. त सुमन के छ? Thanked me for my help, thank to me, Suman said to me, त सुमन थ्याङ्क्ड मी यो हुन्छ C. Next, the indirect of this, त्यो म सिकाएको कुरो छ, त्यो म सिकाएको छु। एक्सक्लामेटोरी सेन्टेन्स बनाउँदाखेरि स्पेसलहरू जुन भनेको थिएँ त्यही कुरो छ त्यहाँ पनि म भनेको थिएँ। ल यहाँ पढ्नुहोस् त के छ? Sunita said to Gopal you were my best friend. हो त के हुन्छ? Sunita told Gopal that, Sunita told Gopal that, सबैमा सेम छ। त्यसपछि के हुन्छ? You second person change into object, त के भयो? ही। के छ यहाँ? वेयर, त वेयर छ भने के गर्ने? वेयर छ भने ह्याडको युज गर्ने, सिम्पल कुरो। ल त के भयो? ही, अब सी पनि हुनसक्छ, के छ त्यो? You second person Gopal, he नै हुन्छ। He had, कति नम्बर गर्ने? ल भन त तिमीहरू कति नम्बर? यहाँ के छ? ड्याट, त्यसपछि के छ? ही, त्यसपछि के गर्ने? ह्याड, अनि त्यसपछि के गर्नु पर्यो? बिन गर्नु पर्यो। अब त्यसपछि के छ? यो फर्स्ट पर्सन चेन्ज इन्टु के? First person change into subject. त सब्जेक्ट के छ? सुनिता। सुनितालाई के गर्ने? Her best friend. कहाँ छ? यही छ, बी नम्बर भइहाल्यो यसको एन्सर। ल नेक्स्ट जानुस्। त्यसपछि अब के छ? The direct speech of the statement my friend told me that he never smoked. हो अब सुन, यहाँ के दिएको छ? यो चाहिँ तपाईँहरूको इन्डाइरेक्ट, अब यसलाई के गर्ने? डाइरेक्टमा चेन्ज गर्ने। ल गर्नुहोस् त के हुन्छ? My friend told me, त के भयो? My friend said to me. ल सबैमा छ, my friend said to me, सबैमा छ कि छैन? यहाँ छैन त यो भएन। ल अब के छ? That he भनेको छ, त हीको साटामा के भयो? यहाँ सबैमा आई नै छ। अब के छ? नेभर, त नेभर भनेको के? अलवेजवाला हुनु पर्यो। त अलवेजवाला त यसमा हेर त म के भनेको छु, अलवेजको के नेभरमा चेन्ज कति बेला गर्ने? कति बेला? त्यो ट्रान्सफर्मेसनमा, यो ट्रान्सफर्मेसन छ छैन हो, यति बेला युज नगर्ने। त यसको अर्थ कुन बेला भयो? यसको एन्सर ए नम्बर, ठिक छ। ल अब त्यसपछि नेक्स्ट जानुस्, my father is a doctor he said, त्यसपछि के छ? He said that dot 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 a doctor. ल सुन्ने, अब के छ? My father is a doctor he said, त के छ? He said that, अब यसलाई चेन्ज गर्ने, त my father, अब माई फादरलाई के छ यो? ही गर्नु पर्यो हो, त हिज। अब त्यसपछि इज, त इज छ भने के चेन्ज गर्नु पर्यो? V2 छ, त्यसैले चेन्ज गर्ने। त केमा? ही छ भने वाज लेख्नु पर्यो। ल, त कहाँ छ? यही। ल, B number, his father was। ल, नेक्स्ट गर्नुहोस्। My father told me that। ल, अब भन्नुहोस् त कुन बेला हुन्छ? यो के छ? साइन्टिफिक कुरो। त साइन्टिफिक कुरोमा के हुन्छ? साइन्टिफिक कुरोहरू हुँदाखेरि के गर्ने? सिम्पल प्रेजेन्ट भनेकै कुरो छ। ल, गरिदिनुहोस्। Water freeze at 0 degree C। ल, के छ? Shivani said that she dot dot Pokhara हो। अब के छ यहाँ हेर्नुहोस् त, स्याड that, त यो चेन्ज गरेको छ, त के गर्ने? ह्याडवाला युज गर्ने हो। ल, ठिक छ, नेक्स्ट जानुहोस्। मिस्टर राई स्याड के छ? Water flows downward हो, त यो पनि के छ? डाउनवार्डै फ्लो हुन्छ कि अपवार्ड हुन्छ? हुँदैन। त यस्तो कुरामा के गर्नु पर्यो? टेन्स चेन्ज गर्नु परेन साइन्टिफिक कुरामा, जेनरल कुराहरूमा। ल, नेक्स्ट गर्नुहोस्। The indirect speech of the sentence Ram said to Hari, has your sister passed the SEE। ल, त के हुन्छ त? सिम्पल। ल, त के छ यो? यस नो क्वेसन। त यस नो क्वेसन छ भने आस्क्डको युज गर्नु पर्यो वा के को? अब आस्क्डको युज गरिसकेपछि इफ वा वेदर पनि गर्नु पर्यो। त के गर्नु पर्यो? आस्क्ड यसमा र यसमा, वेदर यहाँ के छ? इफ। अब त्यसपछि के छ? Your sister. त योर के छ? सेकेन्ड पर्सन। त के भयो अब? His sister, his sister. ल, अब त्यसपछि के छ? पास्ट। त के गर्नु पर्यो? ह्याडवाला युज गर्नु पर्यो। कहाँ छ? यो वाला भयो, डी नम्बर। ल, त्यसपछि नेक्स्ट गर्नुहोस्। रमेश आस्क्ड मी। अब त्यसपछि यो चेन्ज गरेको छ, ठिक छैन? यो इन्डाइरेक्ट हो डाइरेक्टबाट, त त्यसैले यहाँ हेर्नुहोस्, वेयर, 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 वेयर दिएको छ, तब बुझ्ने। त जब चेन्ज गरेको छ भने के हुन्छ? सब्जेक्ट हुन्छ सुरुमा। त कुन वाला भयो? C number, very good हो। ल, अब त्यसपछि have you seen the dog? He asked the dog। ल, अब त्यसपछि ल यसलाई चेन्ज गर्नुहोस् त, त के भयो? Second person change into object। त के भयो? ल, I have seen भनेको छ, त have seen छ भने के गर्ने? ह्याड सिन, ह्याड सिन। त के भयो? Had I seen, if हो, if I had seen, D number हो। कति नम्बर? C number. ल, अब के आयो? कनेक्टिभ। कनेक्टिभ त म भर्खर पढायो, ठिक छैन? हो, भर्खर आज 2 दिन भयो त कनेक्टिभ पढाएको। ल, अब आउनुहोस् कनेक्टिभमा। त के छ पढ्नुहोस् त। Choose the correct relative pronoun. This is the time of the year dot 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 we experience a lot of rain। हो, के हुन्छ? ल भन्ने, तिमीहरू भन्नुहोस्। कति number? B, very good, when, टाइममा युज गर्ने। ल, अब त्यसपछि fill in the blanks with correct connective dot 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 her hard work she couldn't pass the exam। हो, त यो त सिकाएको छु नाउन फ्रेजहरू हुँदाखेरि डिस्पाइट न त इन स्पाइट अफ, त यो त हुँदै हुँदैन, यो भयो डिस्पाइट। ल, नेक्स्ट गर्नुहोस्। The doctor dot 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 suggestion we accept is working in a government hospital। The doctor, अब त्यसपछि के हुनुभयो? हो, गर हो, भेरी गुड। हुज, जसको के? जसको सजेसनले, सल्लाहले, यसरी बुझ्ने। त्यसपछि के छ? Manima is a wonderful lady dot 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 everyone can trust। हो, अब के हुन्छ? ल त हुम, हुम भनेको के? जसकोमा। त के भयो यसमा? हुमको युज गरिदिइहाल्यो। सबै सिकाएको छु, ठिक छैन? हो, कि कुन रिलेटिभ प्रोनाउन कति बेला युज गर्ने भनेको छु कि छैन? हो। ल, अब नेक्स्ट गर्नुहोस्। डट डट हर एज। अब के छ? यो पनि नाउन फ्रेज। त नाउन फ्रेजमा के गर्ने? He is working very hard। के हुन्छ? ल भन त के हुन्छ यसमा पनि? डिस्पाइट र इन स्पाइट अफ। हो, त्यसमा के छ? डिस्पाइट। त डिस्पाइटमै गर्ने, कुनै एउटा हुन्छ अप्सनमा। What is the name of the boy? ल, अब भन त, dot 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 bike you के छ? अब भन, हो, कुन हुन्छ? हुज, जसको बाइकमा बसेको छ, हुज। ल, अब त्यसपछि dot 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 his hard work he didn't success। हो, यो फेरि सेम के हुन्छ यसमा? इन स्पाइट अफ नत्र डिस्पाइट। त कुन गर्ने? कुन गर्ने? ल, His hard work he didn't success, कुन हुन्छ ल भन त? हो, in spite of. Despite of हुन्छ? हुँदैन। म भनेको छु डिस्पाइटसँग अफ कहिले पनि लाग्दै लाग्दैन। त त्यो के दिएको छ? झुक्याउनलाई अफ एउटा लगाएर दिएको छ कि झुकियोस् भनेर हो। ल अब त्यसपछि नेक्स्ट जानुस्, के छ? The building the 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 horse are kept is called a stable. के हुन्छ? जहाँ। त के गर्नु पर्यो? वेयर। ल भेरी गुड, पास भयो तिमीहरू पनि। The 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 poor visibility the pilot decided to take off. हो, के कारणले? पुअर भिजिबिलिटीको कारणले। त सिम्पल कुरो छ। ल यसमा के हुन गयो? Because of. हो, सिकाएको छु कि के हुन्छ नाउन फ्रेज दिँदाखेरि तीनवटा त मात्र हुन्छ। के के हुन्छ? एउटा डिस्पाइट, एउटा इन स्पाइट अफ र अर्को because of. त यो कति बेला गर्ने? अनएक्सपेक्टेड रिजल्टमा। र कुनै राम्रो कुराहरू भयो भने बिकजको युज गर्ने। त यो अनएक्सपेक्टेडवाला छैन, त्यसैले डिस्पाइट र इन स्पाइट अफ यसमा युज भएको छैन। ल नेक्स्ट गर्नुहोस् त, के छ? Finally they sold the house the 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 they had lived for 50 years. त के भयो यसमा? वेयर, जहाँ। किन? किनकि के छ? हाउस। त हाउससँग के छ? एउटा कुनै प्लेसको नाम छ। त प्लेसको नाममा के गर्ने? वेयरको युज गर्ने, सिकाएकै छु। ल के छ यो? You are my best friend the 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 I am telling you the secret. के हुन्छ ल भन्नुहोस् त, के हुन्छ यसमा? सिम्पल हो, के हुन्छ? There four. कहाँ छ? रुलमै छ, गरिदिने। ल ठिक छ, हो तिमीहरूको पनि ठिक, सी नम्बर नै हुन्छ। ल के छ? Ranjan does hard labour the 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 he fail the exam. यो पनि के छ? अनएक्सपेक्टेड रिजल्ट। के गर्ने हो? ल भन्नुहोस् त के गर्ने? ल हो, दोवाला युज गर्ने। कहाँ छ? अल्दो, इभेन दो, यही छ, इभेन दो। सिम्पल। के के हुन्छ? अल्दो, दो, इभेन दो हुन्छ कि हुँदैन? हो, त यो कुराहरूमा फोकस गर्ने। ल अब के आयो? भोकेबुलरी भर्खर हिजो पढाएकै कुरो छ। ल दुई चारवटा गर्ने यसबाट पनि। के छ? What is the correct prefix in the word के छ? डिसएग्री। के हुन्छ ल भन त, के हुन्छ? डिस। कहाँ छ ल भन, कुन हुन्छ? डिस हो, ए नम्बर, भेरी गुड। ल नेक्स्ट गर्नुहोस्। अब सफिक्स भनेछ त सफिक्स के हुन्छ? अगाडितर्फको त्यसको केही हुँदैन। त के छ ल? ह्याप्पिनेस। त के भयो? नेस, यही भयो। ल नेक्स्ट गर्नुहोस्। त्यसपछि के छ? Choose the synonym of brave भनेको के? Similar meaning. त सिमिलर मिनिङ ब्रेभको के हुन्छ ल भन्ने? यही हुन्छ, कार्जेनियस, हैन? ल नेक्स्ट गर्नुहोस्। Choose the antonym, opposite meaning के को? एन्सियन्टको अपोजिट के हुन्छ? यो हुन्छ, हो मोडर्न। ठिक छ, हो ठिक छ, बी नै हुन्छ। What is the meaning of के छ? जेनरियस। के हुन्छ ल जेनरियसको भन त, के हुन्छ यसको मिनिङ के हो? Kind and giving person. म भनेको थियो यो कुरा, योमा बढी फोकस गरेको थिएँ हिजो, हैन? हो, चान्सवाला जुन कुरो छ त्यसमा त हेर्ने। ल how many syllable are there in a word beautiful? कतिवटा हुन्छ? ब्युटिफुल तीनवटा, हैन? ल तीनमा थ्री। ल अब जानुस् next. Choose the correct one word substitute for a place where book are kept. हो, कुन ठाउँमा बुकहरू के गर्छ? किप्ट राखेको हुन्छ। त कहाँ हुन्छ? लाइब्रेरी। सिम्पल कुरो छ। ल नेक्स्ट गर्नुहोस्। Choose the one word substitute for a person who cannot read or write. हो, कुन पर्सन त्यो न रिड गर्छ न राइट गर्छ, कुन हुन्छ? हो, ए हुन्छ, ठिक छ, सी नै हुन्छ। ल नेक्स्ट गर्नुहोस्। Which word has one syllable? ल कुन वर्डमा वान साइलेबल? स्कुल कि के हुन्छ? हो, स्कुल नै हो। कुन हुन्छ? हो ठिक छ, बी नै हुन्छ। ल नेक्स्ट गर्नुहोस्। What is the meaning of the idioms once in a blue moon? हो, यो भनेको के हो भन्नुहोस् त, के हुन्छ? हो, once in a blue moon भनेको के? रेयरली कुरो हुन्छन्, हो कि होइन? कहाँ छ रेयरलीवाला? यही छ, भेरी रेयरली। अरू राम्रो हो, भेरी रेयरली हो, ठिक छ। ल अब नेक्स्ट गर्नुहोस्। हो, अब तिम्रो बुकबाट म भनिदिएको थिएँ कि के के हेरेर आउने, हिजो म दिएको थिएँ होमवर्क सबैलाई कि बुकबाट के के हेर्ने, त्यो स्टोरी र त्यसपछि के पोम्सहरू कुन राइटरले लेखेको छ भनेर दिएको थियो हिजो म। ल अहिले म चेक गर्छु कसले पढेको छ यहीँनिर। ल यो पनि सोधिदिन सक्छ। त के छ? Who is the writer of poem Leaving this chanting and singing कुन छ ल भन त, कुन हुन्छ? ए भेरी गुड हो, रविन्द्रनाथ ट्यागोर। The poem के छ? क्लाइम्बिङ is written by को छ? क्लाइम्बिङको भन्ने के हुन्छ ल भन त? कति नम्बर? D number. कति नम्बर? डी नम्बर हुन्छ। हो ठिक छ। ल जोन्स नै राखौ कि कुन हुन्छ, यो हुन्छ कि यो हुन्छ, कन्फ्युज जस्तो छ। ल यो हेर्ने एकचोटि अरू आफै, बी पनि हुन सक्छ। के छ? Who wrote the poem The Voice of the Rain? के छ? यो त सिम्पल छ, के हुन्छ? ए हो, कतिचोटि भनेको कुरा छ यो। ल अब त्यसपछि in the weather, weather symbolize हो, केलाई सिम्बोलाइज गर्छ? जब मौसम चेन्ज हुन्छ, वेदर सिजन चेन्ज हुन्छ भने केसँग रिलेटेड छ यो? कि हाम्रो लाइफ पनि चेन्ज गर्नु पर्यो, चेन्ज इन लाइफ। ल नेक्स्ट गर्नुहोस्। Who is the writer of a story यो The Country Mouse and the City Mouse? पढेको छौ तिमीहरू कि छैन पढेको? हो त्यही कुरा छ। ल त के छ यसको? ल भन्नुहोस् त के हुन्छ? सिम्पली यो पनि हेर्ने आफैले, बी नम्बर हुन्छ कि डी हुन्छ, कुन हुन्छ भन। ल हेर्ने तिमी आफै हेर्ने कुन हुन्छ, म भन्दैन। अब किनभने स्टोरीहरूको पनि सोधिन सक्छ, स्टोरीहरूको पनि हेर्ने। म पोमहरूको मात्र लेखेको थिएँ, दुई तिनवटा स्टोरी छ होइन, हो तिनीहरूको आफै हेर्ने। ल यति नै गरौँ, त्यसपछि बेस्ट अफ लक तिमीहरूलाई, राम्ररी इक्जाम दिने, इङ्ग्लिसमा नबिगार्ने, यति इजी ट्रिकहरू सिकाएको छु। ल यति नै गरौँ, बेस्ट अफ लक सबैलाई।